नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न रोगसँग दक्ष चिकित्सकहरूलाई चाहिँ सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी फिजियोथेरापी सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आजको कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ फिजियोथेरापिस्ट डाक्टर राजु दाहाल। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
हस्, धन्यवाद।
हजुर, अब यो फिजियोथेरापी भन्ने बित्तिकै हामीले हैन कतिपयले चाहिँ एक किसिमको यो योगा हो भनेर पनि बुझ्ने गर्नुहुन्छ हैन, मान्छेको विभिन्न थरीको बुझाइरहेको छ यसप्रति चाहिँ हैन। फिजियोथेरापिस्ट के हो, यहीबाट सुरुवात गरौँ न।
फिजियोथेरापी एउटा मेडिकल प्रोफेसन हो जसलाई चाहिँ अहिलेको मोडर्न मेडिसिनमा उसको आफ्नो छुट्टै एउटा डिस्टिङ्क्ट प्लेस छ। मेडिकल साइन्सको, मेडिकल फिल्डको एउटा यस्तो साइन्स जसले चाहिँ विदाउट ड्रगको युज गरेर आफ्नै फिजियोथेरापी पद्धतिलाई अपनाएर सेवाग्राहीलाई चाहिँ हामीले चाहिँ फिजियोथेरापीको पद्धतिद्वारा उपचार गर्ने नै फिजियोथेरापी हो।
हजुर, फिजियोथेरापीमा चाहिँ कस्तो उपचारको पद्धति चाहिँ अपनाउने गरिन्छ त?
अब फिजियोथेरापीमा जेनेरली चाहिँ सबभन्दा प्रमुख चाहिँ एक्सर्साइज थेरापीबाट चाहिँ हामी चाहिँ विभिन्न रोगहरू, विभिन्न किसिमका डिसेबिलिटीहरूलाई चाहिँ उपचार गर्ने गर्छौँ। ती बाहेक पनि फिजियोथेरापीबाट निस्किएका अहिलेको मोडर्न मेडिसिनमा नयाँ नयाँ इनोभेसनबाट निक्लिएका थेराप्युटिक मोडालिटिजहरू जस्तो कि इलेक्ट्रोथेरापी, जसमा चाहिँ करेन्टको माध्यमबाट चाहिँ हामीले बिरामीलाई ट्रिटमेन्ट गर्छौँ। त्यस्तै फिजियोथेरापीबाटै अर्को निक्लेको म्यानिपुलेटिभ थेरापी भन्ने छ, जसमा चाहिँ हामीले चाहिँ आफ्नो हातको सहाराले आफ्नो स्किल युज गरेर शरीरको विभिन्न अङ्गहरूमा, जोर्नीहरूमा चाहिँ म्यानिपुलेटिभ थेरापी टेक्निक युज गरेर चाहिँ बिरामीलाई चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ।
हजुर, टेक्निकको बारेमा यहाँले बताइरहँदाखेरि चाहिँ यो कस्तो कस्तो खालको टेक्निक हो, अलिकति अलिक बुझ्ने गरी सबैजनाले विस्तृतमा बताइदिनुहोस् न।
अब हाम्रो शरीर मेनली चाहिँ हाम्रो शरीरको बनावट चाहिँ एउटा चाहिँ स्केलेटल सिस्टमले बनेको हुन्छ, जसमा चाहिँ हड्डीहरूको एउटा एक किसिमको फ्रेमवर्क भयो, त्यसलाई कभर गर्ने मांसपेशीहरू छन्, मसलहरू छन्। ती मांसपेशीहरूको आफ्नो किसिमको रोल छ। हरेक जोइन्टको, हरेक हाम्रो अङ्गका लोवर पार्टहरूको, अप्पर पार्टहरूको फङ्सन छ। सबैले आफ्नो किसिमको फङ्सन गरेर हुन्छन्। यदि कसैमा कुनै इन्जुरीको हिसाबले अथवा कुनै रोगको कारणले अथवा कुनै डिसेबिलिटीको कारणले त्यो फङ्सन गर्नबाट अप्ठ्याराहरू आइरहेका छन् भने हामी म्यानिपुलेटिभ थेरापी युज गरेर, जस्तो जोइन्टलाई चलाइदिएर मसललाई चाहिँ मसाजको विभिन्न किसिमका टेक्निकहरू युज गरेर त्यसलाई चाहिँ ओपन गराइदिएर, रिलिज गराइदिएर गर्ने पद्धतिलाई चाहिँ म्यानिपुलेटिभ थेरापी भनिन्छ र त्यही युज गरेर हामी चाहिँ उपचार गर्ने गर्छौँ।
हजुर, अब यहाँले भन्नुपर्दा फिजियोथेरापीको महत्त्वको बारेमा भन्नुपर्दाखेरि चाहिँ आम मानिसहरूलाई चाहिँ फिजियोथेरापिस्ट कहाँमा हामी किन जाने त्यस्तो खालको प्रश्न पनि आउँछ होइन।
हजुर,
अब औषधिले नै पनि धेरै कुराहरू ठिक गरिरहेको अवस्थामा पनि कतिपयले फिजियोथेरापी कहाँ पनि जानुपर्छ है भन्ने खालको पनि कतिपयले बुझ्नुहुन्छ होइन। यद्यपि हामी फिजियोथेरापिस्ट कहाँमा चाहिँ किन जाने, कुन अवस्थामा चाहिँ हामी जान उपयुक्त हुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
फिजियोथेरापीमा अब फिजियोथेरापीले मेनली चाहिँ एक्सर्साइजको माध्यमबाट मान्छेको पर्सनल फिटनेस हरूको चाहिँ विस्तृत एसेसमेन्ट गरेर उहाँलाई चाहिँ एक्सर्साइजको माध्यमबाट उहाँको फङ्सन, उहाँले डेली गर्ने घरमा गर्ने कार्यहरूमा केही अप्ठ्यारापनहरू छन्। जस्तो म एउटा इक्जाम्पल दिन्छु, तपाईँको अचानक ढाडमा दुखाइ आयो अथवा गर्दनमा दुखाइ आयो अथवा तपाईँको कुइनामा दुखाइ आयो भने तपाईँ डक्टर कहाँ जानुहुन्छ र औषधिले कति दिनसम्म चाहिँ औषधि खाएर त्यो दुखाइलाई चाहिँ कम गर्ने त भन्दाखेरि मेडिसिन जरुरी पनि छ सर्टेन टाइमसम्मलाई। यदि त्यसको दुखाइको कारण चाहिँ मेकानिकल हो भने त्यो बेलामा चाहिँ हामी फिजियोथेरापीको रोल चाहिँ त्यस बेला चाहिँ धेरै हुन्छ।
हजुर, यहाँले अब एज अ फिजियोथेरापिस्ट भएर काम गरिरहँदाखेरि होइन, यहाँकोमा विशेष गरी कस्तो कस्तो किसिमको समस्याहरू लिएर चाहिँ मानिसहरू आइरहेको अवस्था रहेको छ होइन?
हजुर,
कस्तो जटिल समस्याहरू पनि यहाँहरूले ठिक बनाउनु भएको छ, यो बारेमा पनि बताइदिनुहोस् न।
मैले मेरो 15 वर्षको क्लिनिकल प्र्याक्टिसमा मैले धेरै जसो बिरामी हेर्ने भनेका यो लो ब्याक पेन भएकाहरू, यो नेक पेन भएकाहरू कमन, एकदम कमन, सबैभन्दा कमन त तपाईँको ढाड दुखाइ नै भयो, कम्मर दुखाइ, त्यसपछि घाँटीको दुखाइ, त्यसबाहेक तपाईँको यो एउटा डिजिज कन्डिसन छ यो टेनिस एल्बो भन्ने, यस्ता बिरामीहरू र यो पैतला झमझमाउने पोल्ने यस्ता बिरामीहरू चाहिँ विशेष गरी म हेर्ने गर्छु आफ्नो क्लिनिकल प्र्याक्टिसमा।
सबैभन्दा कमन। हजुर हजुर हजुर। अब यो फिजियोथेरापी पद्धति चाहिँ कुन कुन विधामा चाहिँ प्रयोग गर्ने गरिन्छ होइन, यो बारेमा पनि बताइदिनुहोस् न।
फिजियोथेरापी is आजको मोडर्न मेडिसिनमा एकदम विविधले धेरै फिल्डहरूमा हामी उत्तिकै युज गर्छौँ। जस्तो कि अर्थोपेडिक मा हेर्नुहुन्छ भने, हाड जोर्नी सम्बन्धी हेर्नुहुन्छ भने हरेक हाड जोर्नीहरूका समस्याहरूमा फिजियोथेरापीको विशेष रोल छ।
हजुर
ती बाहेक पनि न्युरोलोजी साइन्समा पनि फिजियोथेरापीको उत्तिकै महत्त्व छ। किनभने फिजियोथेरापी त्यतिखेर हामी आउँछौँ जतिखेर चाहिँ मान्छेको ह्युमन मुभमेन्ट, ह्युमन फङ्सन, उसले गर्नुपर्ने डेली एक्टिभिटीहरूमा यदि ह्रास आयो, कुनै पनि कार्य गर्नलाई अप्ठ्याराहरू महसुस भयो, हाड जोर्नीको कारणले गर्दा, तपाईँको मसलको कारणले गर्दा अथवा नर्भको डिजिजको कारणले गर्दा भन्दाखेरि त्यो समस्याहरू हुँदाखेरि चाहिँ हामी चाहिँ प्रमुख चाहिँ हाम्रो रोल चाहिँ त्यसमा बढ्न जान्छ।
हजुर। अब कतिपयले यो औषधिभन्दा पनि अझ बढी प्रभावकारी हुन्छ फिजियोथेरापी भन्ने खाले पनि कुरा गरेको पाइन्छ होइन, यो बारेमा के भन्न चाहनुहुन्छ यहाँले?
म यो कुरालाई त्यति मान्दिनँ भनौँ, किनभने मेडिसिनको रोल आफ्नै छँदैछ।
हजुर
किनभने कतिपय जटिल समस्याहरूमा सर्टेन टाइम ड्युरेसनसम्म मेडिसिन लिनुपर्ने नै हुन्छ। जस्तो एन्टिबायोटिकै कुरा गर्नुहुन्छ भने पनि उसको आफ्नो कोर्स छ, एकचोटि स्टार्ट गरेपछि त्यो एन्टिबायोटिकको कोर्सलाई सिद्धाउनुपर्छ। तर त्यसपछि पनि एन्टिबायोटिकको युज पछि पनि अथवा पेन किलरको युज पछि पनि यदि बिरामीमा दुखाइ छ, अझै हिँडडुल गर्न समस्या आइरहेको छ भने त्यतिखेर चाहिँ अब मेडिसिन पछि चाहिँ फिजियोथेरापीको माध्यमबाट त्यो बिरामीको समस्या समाधान गर्ने बेलामा चाहिँ हामी आउँछौँ। त्यही भएर मेडिसिनभन्दा पनि प्रभावकारी छ भन्ने कुरा ठाडै चाहिँ साँचो चाहिँ होइन, किनभने मेडिसिनको आफ्नै रोल छ नि, मेडिसिन
हजुर। फिजियोथेरापीको आफ्नै रोल छ, मेडिसिनको आफ्नै रोल छ, दुइटै कुरालाई सँगसँगै लान सकियो।
आफ्नै रोल छ। किनभने दुइटै चिज चाहिँ इन कन्जङ्सनमा बराबरै जाने हो। कतिपय केसमा मेडिसिन नदिकन हुँदा पनि हुँदैन। एक्सट्रिम पेनमा छ उसलाई त उसको पेनलाई त पहिलो प्राइमरी ट्रिटमेन्ट त गर्नु पर्यो, त्यसको लागि त मेडिसिन त युज गर्नुपर्छ नै पर्छ होइन। त्यस्तो बेलामा होइन मेडिसिन पर्दैन, म फिजियोथेरापीले नै ठिक गर्छु भन्नु सरासर गलत कुरा हो। त्यस्तो प्र्याक्टिस म गर्दिनँ, लगायत मेरा अरू फिजियोथेरापी फिल्डमा हुनुभएका साथीहरूले पनि गर्नुहुन्न होला। त्यही भएर फिजियोथेरापीमा मेडिसिनभन्दा इफेक्टिभली हुन्छ भन्नु गलत हो, तर फिजियोथेरापी गरेर मेडिसिनको युजलाई कम चाहिँ हामी गर्दै जान्छौँ र त्यो हिसाबले चाहिँ ठिक हो फेरि।
हजुर। अब यो विशेष गरी फिजियोथेरापी पद्धति त हरेक उमेरसम्मको व्यक्तिहरूलाई नै प्रभावकारी हुन्छ होला होइन?
हजुर हजुर, जस्तो पिडियाट्रिक बालबच्चाहरूमा पनि विभिन्न खालका समस्याहरू हुन्छन्, अब डिफर्मिटीहरू हुन्छ, कतिपय कन्जेनाइटल बाई बर्थ डिफेक्ट नै हुने गरेका हुन्छन्। जब बच्चा जन्मिन्छ उसको लिम्बहरू जस्तो हातहरू, जोर्नीहरू अथवा तपाईँको मेरुदण्ड स्पाइनल कर्डमा पनि समस्याहरू आउन सक्छन् होइन। ती पिडियाट्रिक भए त्यसमा पनि हाम्रो रोल उत्तिकै छ। आखिरमा त बच्चा पनि सर्टेन टाइमपछि त ऊ बामे सर्न थाल्छ, उभिन थाल्छ अथवा हिँड्नुपर्ने हुन्छ। यदि तपाईँमा डिफर्मिटी छ त्यो बच्चामा भनेपछि त्यसमा करेक्सन गर्नु पऱ्यो, उसलाई राइट टेक्निक सिकाउनु पऱ्यो भनेपछि फिजियोथेरापीको रोल पिडियाट्रिक बालबच्चाहरूमा पनि उत्तिकै छ। अनि वयस्कहरूमा पनि तपाईँले प्रोफेसनल हिसाबले पनि ढाड दुख्ने समस्या, घाँटीको समस्या, अरू अरू कन्डिसनहरू पनि हुन्छन् भने पनि त्यसमा पनि छौँ। र जिरियाट्रिक जस्तो अलिकति उमेर पाकाहरूको पनि मुभमेन्टमै समस्या हुन्छ, अब सिँढी तलमाथि गर्नुपर्ने हुनसक्छ, अब घरका सिम्पल सिम्पल टास्कहरू पनि गर्न नसक्ने खालका समस्याहरू आउन थाल्छन्। त्यही भएर हाम्रो रोल इभन जिरियाट्रिक डिपार्टमेन्टमा पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यही भएर फिजियोथेरापी अहिलेको मोडर्न मेडिसिनमा धेरैवटा डिपार्टमेन्टमा चाहिँ हामी चाहिँ काम गर्न सक्छौँ,
हजुर, अहिले धेरै मान्छेहरूले फिजियोथेरापीको बारेमा बुझ्नु पनि भएको छैन, फिजियोथेरापी के हो भन्ने कुरा, र यसको दायरा पनि अहिले फराकिलो हुँदै गएको पाउन सकिन्छ।
सकिन्छ। किनभने मैले प्र्याक्टिस गर्न थालेको लगभग लगभग 20 वर्ष जति भयो। जब म न्यू एउटा युनिभर्सिटीबाट ग्रेजुएट भएर आउँदाखेरि पब्लिकको त कुरै छोडिदिउँ, मेरै फ्यामिलीले पनि यस विषयमा खासै त्यस्तो नलेज भएको चिज थिएन। किनभने अब कुनै पनि चिज नयाँ साइन्स आउँछ भने त त्योलाई पब्लिकले थाहा पाउनलाई अलिकति समय त लाग्छ नै। जुन समयमा म ग्रेजुएट भएर यो पेसामा आएको थिएँ त्यो बेला खासै इभन काठमाडौँ जस्तो क्यापिटल ठाउँमा पनि हस्पिटलहरूमा थिँदा पनि थिएन। मैले सुरुमा म ग्रेजुएट भएर आइसकेपछि टिचिङ हस्पिटलमा काम गरेको हो र गङ्गालाल हस्पिटलमा यी मेजर मेजर ठुला ठुला हस्पिटलहरूमा थिएँ। त्यो बेलासम्म त काठमाडौँमा प्राइभेट हस्पिटलहरू पनि जति आज छन् त्यति त थिँदा पनि थिएनन् र मान्छेहरूमा यो पद्धतिको बारेमा खासै न नलेज थियो, न अवेरनेस थियो, न अब हाम्रो गभर्मेन्ट साइडबाट पनि त्यति प्रचार प्रसार अथवा त्यस्तो खालको केही पनि थिएन। तर आज 15-20 वर्षको समय बितिसक्दाखेरि नेपालमा मात्र नभइकन वर्ल्डले रेकग्नाइज गरेको एउटा मेडिकल डिपार्टमेन्ट हो यो। र फिजियोथेरापीले मान्छेलाई कतिको हेल्प गर्न सक्छ, कतिको यसले सहयोग गर्न सक्छ भन्ने कुरामा बिस्तारै बिस्तारै म त धेरै अन्तर देख्छु आजकल त।
हजुर, जे होस् मान्छेहरूलाई फिजियोथेरापीको बारेमा नलेज छ अहिले, जान्नुहुन्छ, पहिला जस्तो छैन अहिले।
हजुर,
हजुर, अब यो श्वास प्रश्वास हुँदै प्रजनन तथा स्त्री रोगहरूमा समेत यो प्रभावकारी हुन्छ भनेर पनि भन्ने गरिन्छ होइन? यो श्वास प्रश्वास सम्बन्धीमा चाहिँ कस्तो टाइपको समस्याहरूमा चाहिँ यसले प्रभावकारी भूमिका खेलेको हुन्छ, कसरी सहयोग पुर्याइरहेको हुन्छ त?
अब श्वास प्रश्वास सम्बन्धीमा हाम्रो शरीर स्वस्थ हुनमा हाम्रो जुन फोक्सो छ, लङ्स छ, उसको ठुलो रोल छ हेर्नुहोस्। किनभने हामीले जब राम्रो तरिकाले अक्सिजनलाई इन्टेक र बाहिर निकाल्न सक्ने जुन काम हो जुन फोक्सोको, यदि त्यसलाई प्रभावकारी ढङ्गले गर्न सकिएन अथवा कुनै पनि फोक्सोको कुनै पनि किसिमको रोग लागेर अथवा चोटको कारणले गर्दाखेरि त्यसलाई राम्रोसँग प्रभावकारी तरिकाले हामीले ब्रिदिङ गर्न सकेनौँ भने त्यसले शरीरमा अन्य विभिन्न किसिमका समस्याहरू निम्ताउन सक्छन्। र एकदम भाइटल अर्ग्यान भएको हुनाले, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपाली समाजमा अथवा विश्व मानचित्रमा हेर्नुहुन्छ भने पनि फर इक्जाम्पल आस्थमा, जसलाई चाहिँ टेक्निकल रूपमा हामी सिओपिडी भन्छौँ, chronic obstructive pulmonary disease.
हजुर।
Pulmonary disease भन्ने बित्तिकै छाती सम्बन्धी, छाती रिलेटेड, फोक्सो रिलेटेड हुने नै भयो। र औषधिको एउटा लिमिटेसन छ। तपाईँले जस्तो सिओपिडीमा पनि सर्टेन टाइपको मेडिसिनहरू छन्, धेरैलाई त्यो प्रभावकारी हुन्छ, सर्टेन एजसम्म पनि प्रभावकारी हुन्छ। तर त्यो मेडिसिनलाई अझ प्रभावकारी गर्ने हो भने तपाईँले पल्मोनरी रिहेबिलिटेसन भन्ने चिज गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने तपाईँले फोक्सोलाई कसरी चाहिँ एक्टिभली त्यसलाई आफ्नो काम गर्न दिनलाई चाहिँ कसरी चाहिँ रोल प्ले गर्नुहुन्छ, कसरी चाहिँ ब्रिदिङ टेक्निकहरू युज गरेर तपाईँको फोक्सोलाई, फोक्सोको वरिपरि भएको मांसपेशीहरूलाई चाहिँ कसरी चाहिँ राइट टेक्निकले तपाईँले ब्रिदिङ गर्नुभयो भने उसले आफ्नै गर्नुपर्ने फङ्सनलाई राम्रोसँग गर्यो भने तपाईँको मेडिसिन पनि उत्तिकै इफेक्टिभ हुने भयो र रोगसँग लड्न सक्ने क्षमता पनि विकास हुँदै जाँदाखेरि अल्टिमेटली फाइदा त त्यो बिरामीहरूलाई नै हुने हो। त्यही भएर फिजियोथेरापी चाहिँ म चाहिँ पल्मोनरी छातीको रोग सम्बन्धीमा चाहिँ फिजियोथेरापीको रोल एकदमै प्रभावकारी छ र एकदमै इफेक्टिभली यसले काम गर्छ भन्न चाहन्छु।
हजुर, छाती सम्बन्धी अब दम मात्रैमा कि अरू अरू कुरामा पनि हुन्छ?
होइन, तपाईँलाई जेनरल पब्लिकले बुझ्ने गरी के हो भने तपाईँलाई छाती सम्बन्धी कुनै पनि रोग लाग्दाखेरि लागे पनि जुन किसिमको ट्रिटमेन्ट हुनुपर्ने हो मेडिकल्ली, त्यो त पल्मोनोलोजिस्टले आफ्नो मेडिकलले गरि नै हाल्नुहुन्छ। तर फिजियोथेरापीले चाहिँ रोल चाहिँ कुनै पनि डिजिजमा उहाँलाई चाहिँ पल्मोनरी रिहेबिलिटेसन कसरी सिकाउने, श्वास प्रश्वास कसरी सिकाउने, तपाईँको मांसपेशीहरू कसरी चाहिँ त्यसलाई बलियो बनाउने, फोक्सोसम्म जाने अरू रगतका नलीहरू जस्तो लोवर लिम्बको कुरा गरौँ, यिनलाई कसरी गर्ने, पर्सनल उहाँको ओभरअल हेल्थ फिटनेसलाई कसरी माथि ल्याउने, उहाँको अक्सिजन इन्टेक गर्ने क्यापासिटी अथवा बाहिर फाल्ने क्यापासिटीलाई कसरी बिल्ड गर्ने, कसरी त्यसलाई रेस्टोर गर्ने, कसरी डेभलप गर्ने चिजहरूमा चाहिँ हामी फोकस गर्ने हुनाले चेस्ट फिजियोथेरापी अथवा पल्मोनरी रिहेबिलिटेसन भनेकोले ठुलो रोल प्ले गर्छ।
भूमिका खेलेको हुनुहुन्छ।
हजुर।
हजुर, अब यो स्त्री रोगहरूमा चाहिँ यो कसरी प्रभावकारी बन्छ भन्ने खाले?
अब यो क्वेसनमा चाहिँ कस्तो भने स्त्री रोग भन्दा पनि अब ह्युमन बडी त मेल अथवा फिमेलको उस्तै नै हो, दुई चारवटा प्यारामिटरहरू छोड्ने हो भने जस्तो बडी मर्फोलोजी नै हेर्ने हो भने पनि अब तपाईँ फिमेलमा अब आफ्टर प्रेग्नेन्सीकामा ब्याक पेनहरूको समस्या अथवा आफ्टर प्रेग्नेन्सी वेट लुस गर्न नसकेर तपाईँ ओभरअल जेनरल फिटनेसमा नै प्रब्लम आइरहेछ भने ती कुराहरूलाई हामी एड्रेस गर्न सक्छौँ।
हजुर
इभन ओभरवेट भएर तपाईँको निमा चाहिँ त्यसले चाहिँ प्रेसर पारिरहेछ भने त्यो उहाँको चाहिँ ओभरअल फिटनेसलाई चाहिँ हामी फिजियोथेरापीको पद्धतिबाट एड्रेस गर्न सक्छौँ। फिमेल कन्डिसनमा चाहिँ यस्ता किसिमले हामी हेर्छौँ।
हजुर, अहिले अब विशेष गरी यहाँले भन्नुभयो वयस्कहरूकोमा चाहिँ विशेष गरी यो ढाड दुख्ने समस्या चाहिँ बढी देखा परिरहेको छ भनेर भन्नुभयो होइन।
हजुर
यहाँकोमा आउने मध्येमा वयस्कहरूको सङ्ख्या नै बढी देखा परिरहेको छ ढाड दुख्ने समस्यामा।
हजुर हजुर।
हजुर, यो ढाड दुख्ने समस्याहरू चाहिँ विशेष गरी हाम्रो बसाइको पोस्चर नमिलेर अथवा के कारणले हुनसक्छ यो नेक पेन अथवा अन्य यी समस्याहरूको चाहिँ यहाँलाई कारणहरू चाहिँ के के जस्तो लाग्छ?
जस्तो posture one of the important चिज हो, किनभने ह्युमन बडी भनेको एक किसिमले बायोमेकानिकल्ली डिजाइन भएको छ। हरेक जोइन्ट हरेक चिजको आफ्नै फङ्सन छ, आफ्नै किसिमको त्यो डिजाइन भएको छ। तपाईँ गलत तरिकाले बस्नुहुन्छ, उठ्नुहुन्छ, अब तपाईँको हिँडडुल गर्दाखेरि पनि तपाईँको करेक्ट पोस्चर नमिलाइकन हिँडडुल गर्नुहुन्छ। यी पोस्चरको कारणले हुने एक किसिमले त भइहाल्यो। त्योभन्दा बाहेक पनि तपाईँको प्रोफेसन के हो, it depends. अब तपाईँको प्रोफेसनले पनि ती चिजहरूलाई कतिपयलाई जेनेरेट गर्न सक्छ। फर इक्जाम्पल, यदि तपाईँ ड्राइभरीमा पेसामा हुनुहुन्छ भने दिनभरि तपाईँ एउटै पोजिसनमा बसिराख्दाखेरि तपाईँको नेकमा, सोल्डरमा, ब्याकमा इस्युहरू आउन सक्छन्। यदि तपाईँ IT profession हुनुहुन्छ, 8 घन्टा 10 घन्टा तपाईँ चाहिँ कम्प्युटर ल्यापटपको अगाडि टेबल कुर्सीमा बस्नुहुन्छ र तपाईँको टेबल कुर्सीको ब्यालेन्स चाहिँ मिलिरहेको छैन तपाईँको भने तपाईँको रिस्टमा, तपाईँको नेकमा, सोल्डरमा स्ट्रेन आउन सक्छ। र तपाईँ त्यही कुरो रिपिटेडली रिपिटेडली आज पनि भोलि पनि पेसासँग रिलेटेड भएपछि एउटै एक्सन रिपिटेडली गरेपछि त्यहाँ इन्जुरी हुने समस्या हुन्छ। टेक्निकल्ली नै त्यसलाई चाहिँ ओभरयुज इन्जुरी भन्छौँ। एउटै पोजिसनमा एउटै चिज बारम्बार बारम्बार गरेपछि वेयर एन्ड टियरहरू आउँछ, किनभने हाम्रो कोशिकाहरू चाहिँ धेरै युज भएपछि त्यो वेयर एन्ड टियरहरू आउने गर्छन् होइन। त्यही भएर तपाईँ कुन पेसामा हुनुहुन्छ, तपाईँको खानपान कस्तो छ, तपाईँको पोस्चर कस्तो छ होइन, तपाईँको ओभरअल हेल्थ कस्तो छ, तपाईँले आफ्नो वेटलाई मेन्टेन गरेर आफ्नो एज अनुसार आफ्नो वेटलाई मेन्टेन गरिराख्नु भएको छ कि छैन, तपाईँ एक्सर्साइज प्रति कतिको सजग हुनुहुन्छ, धेरै कुराहरूले चाहिँ तपाईँको ओभरअल हेल्थ र तपाईँको अहिले देखा परिरहेको समाजमा चाहिँ ढाड दुख्ने, घाँटी दुख्ने, कुइना दुख्ने, तपाईँको यो कुम दुख्ने समस्याहरू चाहिँ आइरहेकोहरू।
हजुर, अब यहाँले विशेष गरी अब स्पोर्ट्स इन्जुरीको विषयमा हामी प्रवेश गरौँ अब होइन।
हजुर
अब स्पोर्ट्स इन्जुरी भन्ने बित्तिकै यसमा त धेरै कुराहरू पर्न जान्छ होइन।
हजुर
स्पोर्ट्स इन्जुरीमा चाहिँ विशेष गरी प्रमुख समस्याहरू चाहिँ के कस्तो देखिरहेको छ होइन, यहाँले कसरी उपचार गरिरहनु भएको छ, स्पोर्ट्स इन्जुरीभित्र के के पर्दछन्, यो बारेमा अलिकति विस्तृतमा जाऊँ न।
हजुर। अब स्पोर्ट्स हेर्नुहोस् त, जेनरली सबैले बुझ्ने भाषामा भन्दाखेरि दुई किसिमका हुन्छन्। एउटा त तपाईँको कन्ट्याक्ट स्पोर्ट्स, जहाँ चाहिँ टिम अथवा इन्डिभिजुअलले चाहिँ फिजिकल्ली कन्ट्याक्टमा आएर चोट लाग्ने एउटा समस्या भयो। अब इन्डिभिजुअल्ली खेल्ने स्पोर्ट्सहरूमा जस्तो कि लन टेनिस, ऊ इन्डिभिजुअल्ली खेल्ने हो, फिजिकल्ली कन्ट्याक्टमा आउँदैन।
त्यही पनि उसमा आउने इन्जुरीको समस्याहरू फरक छ। फर इक्जाम्पल म तपाईँलाई फुटबलकै दिन्छु, किनभने म विशेष रूपमा फुटबलमै काम गर्ने भएको हुनाले। अब football very intensive physical sports हो। हेर्नुहोस्, जहाँ चाहिँ 11-11 जना प्लेयर चाहिँ एक आपसमा फिजिकल्ली कन्ट्याक्टमै आएर एकदम फास्ट पेस्डमै हामी गेम खेल्छौँ र कन्ट्याक्टमा आएपछि हुने इन्जुरीहरूको रिस्क पनि त्यत्तिकै छ र एकदम फास्ट पेस्ड स्पोर्ट्स भएको हुनाले थुप्रै समस्याहरू आउँछन्, जस्तो लिगामेन्ट इन्जुरीहरू पर्छन् त्यसमा, अब जोइन्टमा समस्याहरू आउन सक्छन् होइन, मसलकै समस्याहरू आउन सक्छ, जस्तो लिगामेन्ट टियरै हुन सक्ने पनि हुनसक्छ, फ्र्याक्चरै हुन सक्ने पनि हुन्छ, दुईवटा प्लेयरहरू जुत्दाखेरि तपाईँको हेड इन्जुरी हुन सक्छन् होइन।
हजुर।
त्यस्ता समस्याहरू चाहिँ मेनली चाहिँ स्पोर्ट्समा चाहिँ देखा पर्छन्।
हजुर, अब अहिले यहाँले फुटबलमा विशेष गरी काम गर्नुहुन्छ होइन, हजुरले मेलको मात्र हेरिरहनु भएको छ।
हजुर
हजुर, मेलमा पनि अहिले बढी समस्या देखेको चाहिँ के छ होइन? एभ्री गेममा त्यो एउटा त्रास हुन्छ होला होइन, खेलाडीहरूलाई पनि खेल्दाखेरि इन्जुरीको चाहिँ त्यस्तो कन्डिसन आइरहेको हुन्छ होला होइन। अब कतिपयलाई सेन्सिटिभ ठाउँहरूमा पनि चोटपटक लाग्ने गरेको समस्या छ होला होइन, त्यसलाई चाहिँ यहाँहरूले कसरी समाधान गरिरहनु भएको हुन्छ, कसरी यसबारेमा पनि बताइदिनुहोस् न।
हजुर। अब हाम्रो नेपाली फुटबलमा पनि अब धेरै डेभलपमेन्टहरू भइसक्यो होइन। अब म खासै खेलाडीहरूलाई गेममा जाँदाखेरि त्रास हुन्छ भन्ने कुरा चाहिँ मान्दिनँ, किनभने हामी कुनै पनि प्रतियोगितामा भाग लिनुभन्दा पूर्व धेरै अगाडिदेखि नै त्यसको लागि तयारी गर्छौँ।
हजुर। हजुर।
खेलाडीहरूको फिटनेस लेभलकोमा काम भइरहेको हुन्छ, त्यसमा विभिन्न किसिमका प्रोफेसन ब्याकग्राउन्ड भएका मान्छेहरू त्यसमा संलग्न भइरहेको हुन्छन्। म स्वयं फिजियोथेरापिस्ट भएँ अथवा कोही एथलेटिक ट्रेनर हुनुहुन्छ अथवा कोच हुनुहुन्छ होइन, गोलकिपरलाई गराउनलाई गोलकिपर कोचहरू हुनुहुन्छ, त्यस्तै मेडिकल डक्टरहरू हुन्छन्। उनीहरूलाई टाइम टाइममा साइकोलोजीकै काउन्सिलिङहरू पनि दिइरहेको हुन्छन्। हाम्रो फोकस चाहिँ स्पोर्ट्समा चाहिँ चोट लागिसकेपछि उपचार गर्नुभन्दा पनि मेरो फोकस चाहिँ जेनरली चाहिँ चोट लाग्न कसरी नदिने अथवा त्यसलाई मिनिमाइज कसरी गर्ने भन्नेमा चाहिँ हाम्रो जोड हुन्छ। त्यही भएर हामी कुनै पनि टुर्नामेन्ट आउनुभन्दा 2-3 महिना अगाडिदेखि नै प्र्याक्टिस गर्छौँ। एउटा त फुटबल स्किलको प्र्याक्टिस गर्छौँ, त्यो छुट्टै कुरा भयो, त्यो कोचिङ पार्टको कुरा भयो।
हजुर,
मेरो डिपार्टमेन्टको कुरा आउँछ भने त यो खेलाडीले यो कम्पिटिसन खेल्दाखेरि 90 मिनटसम्म रिगरसली खेल्दाखेरि चाहिँ उसको ओभरअल हेल्थलाई चाहिँ कसरी बलियो बनाउने, चोट इन्जुरी लाग्नेबाट कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा फोकस भएर हामी ट्रेनिङ पनि त्यही अनुसारले गर्छौँ। त्यही भएर खेलाडीहरू त्रसित रूपमा त खेल मैदानमा त सायद कोही कुनै पनि विधामा त्यसरी त कोही पनि जाँदैन होला, किनभने इन्जुरी हुनु भनेको part and parcel of life होइन, यो अभिन्न अङ्ग हो।
अगाडिदेखि नै प्र्याक्टिस भयो। हजुर। हजुर।
तपाईँ जति नै जोखिम भएर गरे पनि नगरे पनि injury is like a accident. हामी अब अहिलेको वर्ल्ड साइन्समा पनि अब प्रिभेन्टेटिभ स्पोर्ट्स मेडिसिन त छ नै, जसको कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने एउटा पद्धति छ, अथवा भइहालेमा पनि कसरी छिटोभन्दा छिटो त्यो खेलाडीलाई ब्याक अन the ट्र्याकमा फर्काउने भन्ने साइन्समा पनि त्यत्तिकै कामहरू वर्ल्ड स्पोर्ट्समा भइ नै रहेछ।
हजुर।
हामी पनि त्यही विधालाई नै फलो गर्छौँ।
हजुर, यो स्पोर्ट्समा अब फिजियोथेरापिस्टको भूमिका त यहाँले मैले बताइरहनु रहनु भएको छैन, ठुलो भूमिका रहन्छ स्पोर्ट्समा पनि फिजियोथेरापिस्टको।
हजुर, अब स्पोर्ट्समा हामी फिजियोथेरापिस्टहरूको रोल एभ्री इयर झन् निखरेर आउँदैछ, किनभने आजभन्दा 20-25 वर्ष अगाडिको सिचुएसन अहिले छैन, किनभने हरेक स्पोर्ट्समा हामी फिजियोथेरापिस्टहरू इन्भल्भ हुन थालेका छौँ। नेपालमा पनि आजभन्दा 20 वर्ष अगाडि जुन किसिमको सिचुएसन थियो आज छैन, किनभने हरेक क्लबमा, हरेक स्पोर्ट्समा, हरेक विधाहरूमा चाहिँ एकजना फिजियोथेरापिस्ट त उहाँ बस्नु नै हुन्छ, किनभने फिजियोथेरापी अपरिहार्य जस्तो भइसक्यो। अब चोट लागिहालेपछि गर्ने के त, त्यो त तत्काललाई गर्ने एउटा कुरा हुन्छ।
तत्काललाई गर्ने कुराहरू पनि हुन्छन् होला। हजुर।
जस्तो चोट लाग्यो बित्तिकै तत्काल अन फिल्डमा गर्ने ट्रिटमेन्ट एउटा हुन्छ। हुन त मेडिकल डक्टर पनि त्यहीँ हुनुहुन्छ, तर मेरो आफ्नो गर्नुपर्ने ट्रिटमेन्टको एउटा दायरा छ, उहाँले आएर गर्नुपर्ने आफ्नै किसिमको रोलहरू छ होइन। त्यही भएर अब फिजियोथेरापी त अपरिहार्य हो स्पोर्ट्समा। हेर्नुहोस्, विदाउट फिजियोथेरापी त अब स्पोर्ट्समा त इमेजिनै गर्न सकिँदैन भन्छु म त होइन। हरेक स्पोर्ट्स टिममा एउटा फिजियोथेरापिस्ट त हुनुपर्छ भन्नेमा म विशेष जोडै दिन्छु, किनभने It's very important.
छ अहिले नेपालको अवस्थामा?
नेपालको अवस्थामा अब ठुला ठुला अब यो फेमस स्पोर्ट्सहरू जस्तो फुटबल, क्रिकेट यस्तोमा त हामी छौँ नै। अब अरू जति यो पपुलर स्पोर्ट्समा जस्तै अन्यमा पनि छन् कि छैनन्, छैनन् भने पनि हुनुपर्छ भन्नेमा जोड दिन्छु म। किनभने तपाईँले फिजियोथेरापिस्ट एउटा टिममा हुनु भनेको त्यो टिमको लागि एउटा ठुलो पार्ट उसले प्ले गर्छ है। किनभने प्लेयर बिट्विन प्लेयरको एउटा एडभोकेट हो, कोचहरू र म्यानेजमेन्टमा एउटै किसिमको लिएजन जस्तो पनि हो। किनभने everything is not about treatment and rehabilitation मात्रै होइन, प्लेयरका विभिन्न किसिमको समस्याहरू हुनसक्छन्, त्यसलाई कहिलेकाहीँ प्लेयरले डाइरेक्ट म्यानेजमेन्टसँग अथवा कोचसँग लान सक्दैन। अब एभ्री डे इन टचमा बसिराख्ने प्रोफेसनल भनेको नै फिजियोथेरापी हो। किनभने उसँग त उसले हरेक किसिमका कुराहरू सेयर गरिरहेको हुन्छ, ट्रिटमेन्ट गर्ने क्रममै उसको पर्सनल कुराहरू पनि हामीलाई थाहा हुन्छ।
हजुर
अब कति कन्फिडेन्सियल राख्ने त्यो मेरो आफ्नै कोड अफ एथिक्सको कुरा हो, तर हामी त्यो रोल पनि प्ले गर्छौँ। त्यही भएर फिजियोथेरापिस्ट त स्पोर्ट्समा त एकदम अपरिहार्य नै हो।
हजुर, अब नेपालमा चाहिँ फिजियोथेरापीको अवस्था चाहिँ कस्तो छ त? फिजियोथेरापिस्टहरूले भोग्नु परेको चुनौतीहरू केही हुन सक्छ कि?
अब चुनौती भनेको अब जति वर्ल्ड साइन्समा अरू देशहरूमा फिजियोथेरापी जति तरिकाले फेमस भइरहेछ, जति तरिकाले इनोभेटिभ भइरहेछ, हामी अलि पछाडि नै छौँ। यो कुरा एकदम वास्तविकतै हो। किनभने हाम्रो हिस्ट्री पनि त्यति पुरानो भइसकेको छ अवस्था छैन। अब रेगुलेटरी बडिज जो छ जसमा चाहिँ अब यो एउटा रेजिस्टर्ड प्रोफेसन भएको हुनाले होइन, एउटा कोड अफ एथिक्समा फलो गरेर काम गर्नुपर्ने भएको हुनाले भन्नुपर्दा त अब हामीले डिजर्भ गर्नुपर्ने रेस्पेक्ट हामीले पाउनु पऱ्यो। किनभने यो विधा के हो भन्ने कुरा सबैले
त्यो पाउनु भएको अवस्था छैन?
जेनरली म आफ्नो पर्सनल लेभलमा त भन्न सक्दिनँ, तर एज अ होल सबैको भन्दाखेरि अब पेमा डिस्प्यारिटी हुनसक्छ।
हजुर, ओभरअल।
अब आफ्नो स्थानमा यो रोलमा अथवा अरू मेडिकल प्रोफेसनले पनि के हो त भन्ने कुरालाई पहिले रिकगनाइज गर्नु पऱ्यो, त्यही किसिमको उहाँले ट्रिटमेन्ट पाउनु पऱ्यो होइन। तर I am very optimistic कि अबका दिनहरूमा यो अभिन्न भएर बसिराख्दैन, यो झन् डेभलप हुँदै फिजियोथेरापीको बारेमा जसरी चाहिँ अवेरनेस बढ्दै जान्छ त्यही अनुसारले हाम्रो पेसा पनि त्यही अनुसारले प्रगाढ हुँदै जान्छ।
हजुर, अब अहिले यहाँहरूलाई सरकारी पक्षबाट फिजियोथेरापीको लागि चाहिँ केही त्यस्तो सहयोगहरू अथवा केही पोजिटिभिटी त्यस्तो केही प्राप्त भएको छ?
अब सरकारी लेभलमा त म खासै भन्न सक्दिनँ, किनभने म त प्राइभेटली काम गर्छु।
हजुर, फिजियोथेरापिस्टहरूले प्राय प्राइभेटली नै गरिरहनु भएको हुन्छ
तर अनि हस्पिटल अब सरकारी हस्पिटलहरूमा एउटा दुईवटा सिट हुन्छ, तर निजामती उसबाट हामी जाँदैनौँ, अन the contract बेसिसमै गरिरहेको देख्छु म। अब सायद भोलि पर्सि यसको अवेरनेस बढ्दै गएपछि सरकारले पनि निजामती कर्मचारीकै हिसाबले अन्य अन्य नर्स डक्टरहरू जस्तै आवेदन खुलाएर त्यही प्रोसेसले गर्न थाल्नुहुन्छ होला। तर जेनरली हामी प्राइभेट सेक्टरमा काम गर्छौँ, क्लिनिकमा काम गर्छौँ, स्पोर्ट्स सेक्टरतिर काम गर्छौँ, अथवा हामी आफै आफ्नो इन्डिपेन्डेन्टली आफ्नो क्लिनिकलाई चाहिँ रन गर्ने हाम्रो पेसाले दिन्छ पनि।
काम।
र धेरै जसो साथीहरू र कलिगहरू चाहिँ इन्डिपेन्डेन्टली पनि काम गरिराख्नु भएको अवस्था छ।
हजुर, यो अवस्था चाहिँ अलिकति सबैमा अलिकति अवेरनेसको, फिजियोथेरापी अवेरनेसको कमीको कारणले गर्दा पनि उत्पन्न भएको हो जस्तो लाग्छ यहाँलाई?
अब यो कोलाबोरेटिभ हुनुपर्छ। यो मेडिकल पेसामा जस्तो के छ भने अर्थोपेडिसियन, न्युरोलोजिस्ट अथवा फिजिसियन उहाँहरूले पनि इक्वली रिकगनाइज गर्नुभएको खण्डमा, किनभने यो एउटा कोलाबोरेटिभ कुनै पनि बिरामीलाई ठिक गर्नु भनेको एउटा टिमवर्क हो। जस्तै फिजिसियनले आफ्नो काम गर्नुहुन्छ अथवा अर्थोपेडिसियनले अथवा न्युरोलोजिस्टले आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ भने अब त्योभन्दा बाहेक फलोअपमा चाहिँ उहाँको मुभमेन्टहरूलाई रेस्टोर गरिदिनेदेखि लिएर उहाँको ओभरअल हेल्थलाई चाहिँ हेरिदिने रोलमा चाहिँ हामी आउँछौँ। जस्तो अर्थोपेडिक कोही पेसेन्ट जान्छ भने उहाँले रिफर गर्नुहुन्छ कि तपाईँहरू फिजियोथेरापिस्टका सम्पर्क गर्नुहोस्, उहाँले बाँकी तपाईँहरूलाई हेरिदिनुहुन्छ। अथवा न्युरोलोजिकल कन्डिसनहरूमा पनि एउटा सर्टेन टाइमपछि फिजियोथेरापिस्ट कहाँ रेफर गर्नुपर्ने हुन्छ। Even in the case of for example भनौँ स्ट्रोक भयो, इमिडिएटली त उसलाई मेडिकल एटेन्सन चाहिन्छ नै, उसको मेडिकल्ली टेकन केयर भएपछि अनि त्यसपछिका रिहेबिलिटेसन दिनहरू त फेरि फिजियोथेरापिस्ट कहाँ आएर गर्नुपर्ने हो। त्यही भएर यो कोलाबोरेटिभ चिज भएको हुनाले यो आफैमा त माथि आउँदैन, यो सबैले चाहिँ अरू अन्य पेसाहरूले पनि इक्वल्ली रिकगनाइज र रेस्पेक्ट गर्नु पऱ्यो यो पेसालाई।
हजुर, मेडिकल र यो फिजियोथेरापी चाहिँ एकअर्कामा परिपूरक हुन्छन् है भन्ने खालको सिचुएसन चाहिँ अब आउला।
अनि एब्सोल्युटली यो no denying about that, किनभने डिस्टिङ्क्ट पेसा त हो नै।
हजुर
हामी मेडिकल डक्टर जस्तो होइनौँ, नर्स जस्तो होइनौँ, अथवा डेन्टिस्ट जस्तो पेसा होइन, यो is distinct profession. तर हामी छुट्टै हौँ भन्दाखेरि विदाउट कोलाबोरेटिभ वर्क त कसरी हुनसक्छ र?
हजुर,
म मेरो फिजियोथेरापीले मात्रै रोग ठिक हुन्छ भन्ने म कहिले भन्दा पनि भन्दैन, यो त्यसमा कुनै ट्रुथ पनि छैन। र मेडिसिनले मात्रै ठिक हुन्छ, फिजियोथेरापी त चाहिँदै चाहिँदैन भन्नु पनि सरासर गलत कुरा हो। You need medicine as well as physiotherapy, किनभने after all the end result सबैले खोजेको के हो कुनै पनि हेल्थ केयर प्रोफेसनले भनेपछि बिरामीको उपचार हो। त्यही भएको हुनाले हामी दुईजना फरक फरक चिज होइनौँ, खालि गर्ने ट्रिटमेन्ट गर्ने पद्धति र ऊ मात्रै फरक हो र आखिरमा परे पनि।
एकअर्कामा परिपूरक नै हो भन्नुपर्छ।
हजुर हजुर
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। फिजियोथेरापी बारेमा चाहिँ कतिपयलाई भ्रम पनि हुनसक्छ, कतिपयलाई चाहिँ अब फिजियोथेरापी एकदमै राम्रो उपचार पद्धति हो भन्ने खालको पनि लाग्न सकेको हुन्छ होइन।
हजुर।
फिजियोथेरापीको बारेमा भ्रम र यथार्थको विषयमा चाहिँ अलिकति थोरै प्रश्न दिन चाहनुहुन्छ आम दर्शकहरूलाई?
हेर्नुहोस्, भ्रम भन्ने चिज कस्तो छ भने जबसम्म तपाईँलाई कुनै पनि चिजको ज्ञानले त्यसलाई प्रकाश पारिँदैन, जबसम्म तपाईँको कन्सियसले त्यो थाहै पाउँदैन, उसलाई त जहिले पनि भ्रमै हुने हो। कि केवल फिजियोथेरापीको मात्र कुरा होइन, कुनै पनि विषयकोमा यदि तपाईँलाई त्यो विषयको बारेमा नलेजै छैन भने भ्रमै हुनसक्छ। फिजियोथेरापी भनेपछि कतिपय मानव अब आम नेपाली भाषामा चाहिँ चलन चल्तीमा चाहिँ मसाज गर्ने हो भन्ने आजभन्दा 25 वर्ष अगाडि म स्टुडेन्ट हुँदा पनि सुन्थेँ, आज पनि त्यही सुन्छु होइन। अब तर म उहाँलाई केही पनि उहाँलाई त म बिचरा नै भन्छु, किनभने उहाँको त ज्ञानकै कमी छ होइन। अब जबसम्म तपाईँलाई पर्दैन तबसम्म तपाईँले थाहा पनि पाउनुहुन्न फिजियोथेरापी भनेको के हो होइन। त्यो भएर पनि हो मानिसमा। र यो रिफर गर्ने तरिकामा पनि अलिकति क्ल्यारिटी नभएर पनि हो। अब किनभने रिफर गरिदिने जस्तो अर्थोपेडिसियनले, न्युरोलोजिस्टले तपाईँको चाहिँ बाँकी चाहिँ तपाईँलाई ठिक गर्ने भनेको फिजियोथेरापीबाट हो क्लियरली भनिदिने परिपाटी बस्यो भने त्यो भ्रम आगामी आउने वर्षहरूमा अथवा समयले यसलाई ठिक गरिहाल्छ। त्यही भएर
हजुर, फिजियोथेरापीमा अब न्युट्रिसनको कुराहरू पनि आउँछ होइन, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। अब हेर्नु, ओभरअल मानिसको हेल्थलाई हेल्दी राख्ने कुरामा त एक्सर्साइज, फिटनेस लेभल त छ नै, तर त्यो फिटनेसलाई कायम राख्नलाई न्युट्रिसनको पनि उत्तिकै भूमिका छ। किनभने न्युट्रिसन भनेको एक किसिमको फ्युल हो हाम्रो शरीरको लागि। विदाउट फ्युल त म एक्सर्साइज पनि गर्न सक्दैन, आफ्नो आफ्नो क्यापेसिटी अनुसार यो बडीलाई फङ्सनमा पनि लान सक्दैन। इभन नर्मल काम गर्नलाई पनि न्युट्रिसन त चाहिन्छ नि, आधारभूत न्युट्रिसन। अब स्पोर्ट्समै भन्नुहुन्छ अथवा कोही मान्छे बिरामी भइसकेपछिको अवस्थामा भन्नुहुन्छ भने पनि न्युट्रिसनले त इक्वली इम्पोर्टेन्ट रोल प्ले गर्छ। किनभने तपाईँ बिरामी, सपोज इक्जाम्पल तपाईँलाई निमोनिया भयो अथवा टाइफाइड भयो, तपाईँ त्यो बेलामा तपाईँले राम्रोसँग न्युट्रिसन लिन सक्नु भएन भने त्यो मेडिसिनले मात्रै कति काम गर्ने भने। स्पोर्ट्समा पनि यदि तपाईँले फ्युलिङ नै राम्रोसँग उचित तरिकाले गर्नुभएको छैन भने तपाईँले त्यहाँ 100% त्यो ग्राउन्डमा कसरी गरेर दिने? त्यही भएर न्युट्रिसनको रोल त फिजियोथेरापीमा अथवा स्पोर्ट्स साइन्समा कुनै पनि विधामा इक्वली इम्पोर्टेन्ट हो।
हजुर, हस्, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ फिजियोथेरापीको विषयमा?
फिजियोथेरापी भनेको एउटा अब हेल्थ प्रोफेसन हो, मेडिकल साइन्सको एउटा पार्ट हो। एक्सर्साइज गर्ने बानी बसाल्नुहोस् होइन, किनभने अहिलेको मोडर्न मेडिसिनमा चाहिँ के भन्छ भने केवल प्यारासिटामोल मात्रै मेडिसिन होइन, exercise is the new medicine. किनभने एक्सर्साइज गर्ने बानी बसाल्नुभयो, तपाईँले आफ्नो हेल्थलाई राम्रोसँग विचार पुऱ्याउन थाल्नुभयो, आफ्नो हेल्थलाई माया गर्न थाल्नुभयो भने अनि त्यसले चाहिँ ओभरअल तपाईँको लन्जेभिटी, तपाईँको ओभरअल हेल्थलाई चाहिँ झन् राम्रो गर्दै जान्छ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले फिजियोथेरापी सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो राजु दाहाल, उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ। आज हामीले ओभरअल रूपमा फिजियोथेरापिस्टको महत्त्व के छ, हामीले बुझिरहेको फिजियोथेरापी के हो अथवा हामी फिजियोथेरापिस्टकामा चाहिँ कुन अवस्थामा जाने भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ र मेडिकल र यो फिजियोथेरापी चाहिँ एकअर्कामा परिपूरक नै हुन्छ नै भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ भन्ने कुरा हामीले आजको कार्यक्रममा गऱ्यौँ। अर्को हप्तामै यही समयमा अर्को विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।